छिपेको रहेछ, छिपेको रहेछ।
अब हामी है सानो पाथीभाराको दर्शन पनि हामीले गऱ्यौँ, हामीले पूजा अर्चनाहरू गऱ्यौँ है। र हामीलाई यहाँ पण्डितजीले द्वारा हामीलाई सम्मान पनि जनाउनु भयो।
धेरै खुसी लाग्यो। धुम्बो लागे तापनि है, धुम्बोले पनि हामीले न्यानो स्वागत गरिरहेको छ है। अब पुगेर हेरौँ कसो हुन्छ।
ल अब तपाईँहरूलाई हामीले यहाँनिर देखाउँदैछ।
र अहिले चाहिँ हामी यो सानो पाथीभारा भनिन्छ है, सानो पाथीभारा नेपालको, यो नेपाल कहाँ पर्छ? नेपालको इलाममा है पर्छ ठुलो सानो पाथीभारा है। र आज चाहिँ हामी यहाँ आएका छौँ र हाम्रो यहाँ साथीहरू हुनुहुन्छ है। आज हामी बेसी आएको छैनौँ, चारजना आएको छौँ। यहाँ हाम्रो विशाल जो जो हुनुहुन्छ उहाँ हाम्रो पाजु, यता यहाँ हाम्रो बडा हुनुहुन्छ। फुल उहाँ हाम्रो बाजेले लानुहुन्छ नि।
नभए लैजाऊ न, नभए तपाईँले उयो लानुहोस् नरिवल।
मैले सिन्दुर लगेँ।
नरिवल चाहिँ मैले बोक्दै।
नहुनु न, जहिले पनि दुःखी हुनु हुँदैन, खुसी नै हुनुहोस्।
ल
कि त यस्तो त्रिशुलहरू चढाइदिनु भएको भए हुन्थ्यो, इच्छा लागेको भए तपाईँलाई।
र यहाँ हामी पाथीभारा मन्दिर जानुभन्दा अगाडि चाहिँ केही प्रसादहरू है, केही आवश्यक सरसामानहरू किनिरहेको छौँ यहाँनिर।
घुम्दा घुम्दै तर्सिहाल्नु भयो।
हेर्नुहोस् है।
यहाँनिर माथि झन् 50 जनाले बनाउँछन्, 50 जना छ माथि झन्।
र अहिले चाहिँ हामी प्रवेशद्वारमा आइपुगिसकेका छौँ है सानो पाथीभाराको। र यहाँ देख्नु हुँदैछ। र अब चाहिँ हामी यहाँबाट जाँदैछौँ। र यहाँबाट अब समय कति लाग्छ, समय त साह्रै बेसी त लाग्दैन है। हुन्छ ल, अब चाहिँ हामी उकालो जाँदाखेरि अलिकति थकाइ हुन्छ, पानीको कमी हुन्छ शरीरमा भनेर चाहिँ काँक्रा पनि बोकेको छ।
वाटर बियर
जैविक काँक्रा छ है, एकदम जैविक
अब यो काँक्रा खाइँदैछ अब घरको काँक्रा।
घरको काँक्रा।
ल बडा राम्रो है, एकदमै बेसी।
थकावट बेसी हुन्छ पानीको कमीले गर्दामा।
अब उखुको लाक्रा त छैन है, र पनि अब घरबाट यो विशेष गरी चाहिँ श्रीमतीले है अब यो उकालोमा एकदमै गल्छ, थाक्छ, पानी कमी हुन्छ भनेर चाहिँ उहाँले यो व्यवस्था गरिदिनु भएको है। र यसको चाहिँ सबैलाई फाइदा पुग्यो आज, र म यसको सेवन गरिरहेको छु अहिले है।
अच्छा,
बडो टेस्टी रहेछ काँक्रा,
टेस्टी है, गुलियो गुलियो नि।
स्वादिलो।
धार्मिक खाली
गर्मी है
नमस्ते, धेरै धेरै गरम है।
ठगी ठगी खतरा हुन्छ त।
कतिको कस्तो लाग्दैछ?
एकदमै राम्रो।
आज पाथिभरा है माताको दर्शनको लागि
यो चाहिँ मेरो पहिलोचोटि भयो।
वाह,
जाँदैछौँ। यो सानो पाथीभारा है, कुटी डाँडाबाट धेरैमा 1-1.5 किलोमिटर माथि होला। र अहिले हामी हिँड्दैछौँ है। अब मुलो लागिरहेको छौँ। अब एउटै हाम्रो चाहना छ कि त्यहाँ गएर हामी उहाँको दर्शन गरौँ है, आशीर्वाद थापौँ है।
हजुर,
अनि त्यहाँको परिवेश, त्यहाँको स्थिति है, त्यहाँको धार्मिक विषयवस्तुहरू बारेमा पनि हामी जानकारी लिनेछौँ है।
अच्छा।
अनि जति पनि पाथीभारा मातालाई यदि खोज्दै आउनुहुन्छ भनेदेखि तपाईँहरू मजाले आउन सक्नुहुन्छ। अहिलेको मौसम चाहिँ एकदमै राम्रो छ है। साउनको महिना भए पनि आजको दिन चाहिँ धेरै राम्रो हामीले महसुस गरेका छौँ है एकदमै।
लगभग अब हामी आइसकिसकेको छौँ है। समय बेसी लागेन मलाई त, आधी घन्टा जस्तो पनि लागेन, 20 मिनट जस्तोमा नै हामी आइपुगिहाल्यौँ। एकदमै यहाँ देख्नुहोस्, एकदमै सुन्दर ठाउँमा छ हाम्रो पाथीभारा मन्दिर। र यहाँनिर प्रसाददेखि लिएर मालाहरूदेखि लिएर मातालाई चढाउनेहरूदेखि लिएर सबै कुरो बिक्रीबट्टा गर्नेहरू यहाँनिर बस्नुहुन्छ है।
छिपेको रहेछ, छिपेको रहेछ।
खाइदिन्छ भनेर थियो। लगभग हामी यहाँ आइपुगिसक्यौँ है पाथीभारा मन्दिर। र एकदमै शान्त जग्गा, शान्ति जग्गा, चारैतिर जङ्गल है। यहाँनिर यो अब अहिले बर्खाको समयले गर्दा होला भक्तजनहरू पनि एकदमै कम्ती मात्रामा देखिरहेछौँ हामीले है। तपाईँहरूलाई देखाइरहेछौँ पाथीभारा माताको है यहाँ मूर्ति छ।
धुप निकाल्नु न। र अब चाहिँ हामी पूजा गर्ने है हाम्रो पालो आयो। है हाम्रो अङ्कलले आम्मामा हौ।
बाबु, यता आउनु। हामी गएको। युवान।
छैन।
अब हामी है सानो पाथीभाराको दर्शन पनि हामीले गऱ्यौँ, हामीले पूजा अर्चनाहरू गऱ्यौँ है। र हामीलाई यहाँ पण्डितजीले द्वारा हामीलाई सम्मान पनि जनाउनु भयो, स्वागत पनि गर्नुभयो हामीलाई है। र उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, यहाँको कमिटीलाई पनि। र अब चाहिँ हामी बिदा लिँदैछौँ यहाँबाट है। र एकदमै रमाइलो भयो। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने पशुपतिबाट तपाईँहरू आउन सक्नुहुनेछ। समय कति पनि लाग्दैन, 1 घन्टा पनि लाग्दैन। र हिँड्नु पऱ्यो भने पनि लगभग 20 मिनट, जब मेन रोडदेखि 20 मिनट मात्रै, बेसी हिँड्नु पर्दैन। तपाईँहरू आउनुभयो भने यहाँको दर्शन गर्नुहोस् अनि यहाँबाट आफ्नो मनोकामनाहरू पुरा गर्नुहोस् होइन। के भन्न चाहनुहुन्छ विशाल लामाजी?
एकदम तपाईँहरूको मनोकामना एकदमै यहाँबाट पुरा भएर जाने रहेछ। तपाईँले जुनै पनि मनोकामना तपाईँले सोचेर आउनुभएको छ, त्यो मनोकामना चाहिँ एकदमै पुरा हुने भएको कारणले गर्दामा है आज हामी पनि यहाँनिर दर्शन गर्नु आएको थियौँ र अब हामी लगभग सकेर अब हामी जाँदैछौँ र तपाईँहरू यहाँ आएर तपाईँहरूले आफ्नो आफ्नो मनोकामना लिन सक्नुहुनेछ।
लिन सक्नुहुनेछ। ओके ल। र हाम्रो जुन यो हामी है राम्रो राम्रो भिडियोहरू तपाईँहरूलाई दिइरहेको हुन्छौँ र हाम्रो यो ब्लग्सलाई चाहिँ एकदमै तपाईँहरूले मन पराइदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। र अहिलेलाई बिदा लिँदछौँ र जय पाथीभारा माता। धन्यवाद।